Hello guys, welcome to my channel. आज म र मेरो सानो फुपू तालबेसीमा आछौँ। त्यही एउटा मुढा थियो नि, अनि मुढाबाट पानी निस्केको थियो नि, त्यो ठाउँमा दर्शन गर्न आछौँ हामी। यता बेगनासताल जाने बाटोको भन्ज्याङ हुँदै यता कर्पुटर जाने बाटोको तल तल आयौँ। बाटो सबै ठाउँ पिच छ, राम्रो छ, आउन नि सजिलो छ। हजुरहरू पनि आएर दर्शन गर्न सक्नुहुन्छ। हेर्नु त, यस्तो पिच बाटो छ। यो तालबेसी भन्ने ठाउँ हो। हाम्रो स्कुटर पनि आयो यहीँसम्म। दिदी उता अगाडि अगाडि जाँदै हुनुहुन्छ। त्यहीँ छ शिव भगवानको स्वरूप, त्यो मुढाबाट पानी निस्केको। यो मुढा चाहिँ किन हामीले पूजा गर्छौँ भने यहाँ चाहिँ अब बाटो हो कि के बनाउन लाउनु भएको थियो। अनि यो मुढा चाहिँ जति काट्दा पनि काट्नै नसकिने क्या, दुई तिनवटा डोजर ले मुढा झिक्दा पनि झिक्न नसक्ने, अनि डोजरै बिग्रिने भएको थियो। अनि त्यही मुढाबाट भित्रभित्र पानी रसाएर सबैले शिवजीको स्वरूप सम्झिनुहुन्छ है। अब हजुरहरूले पूजा सामग्री ल्याउन बिर्सिनु भयो भने पनि यहाँ हाम्रो आमाहरूले पसल खोल्नुभएको छ पूजा सामग्रीको, यहीँबाट सामानहरू किन्न सक्नुहुन्छ। हेर्नु त, सबै पसल जस्तो नि छ। यताबाट आउनु भए नि हुन्छ। यताको बाटो कस्तो छ मलाई थाहा भएन, जे होस् यताको बाटो चाहिँ राम्रो छ, पिच बाटो छ है। हेर्नु त, दृश्य पनि राम्रो छ। हाम्रो यहाँ आमा पनि सानोतिनो व्यवसाय गर्दै हुनुहुन्छ, न्युरो बेच्न लाउनु भयो रहेछ। आमा नमस्ते।
नमस्ते।
हजुरले के न्युरो लिएर आउनुभयो?
अँ।
ए, आफैले टिप्नु भएको?
अँ, आफैले टिपेको।
यो ठाउँलाई किन त्यति धेरै पूजा गर्छन्, अहिले किन प्रख्यात भयो आमा?
अहिले यही पानी निस्केर त्यहाँबाट।
यो पानी निस्केर पूजा गर्न थाल्यो है मान्छेले। यसको कथा आमालाई थाहा छ?
मलाई त थाहा छैन नि फेरि।
ए
म अलि जान्दैन त्यस्तोहरू।
ए हजुर हजुर, ल हुन्छ आमा गयो है त्यता।
ल।
ल जाम हामी। ए हस्। आहा, यहाँ त कस्तो राम्रो है। ए त्यो ध्वजा पटेका के के बाँधेर है, त्यहाँ मुढोबाट पानी आइरहेछ। दिदीले ए यहाँ सानो के भन्छ दिदी यसलाई?
तल गेट।
कलश जस्तो रहेछ। दिदीले फुल हाल्दै हुनुहुन्छ, दर्शन गर्दै हुनुहुन्छ। यो त्यो हाम्रो मुढा हेर्न सक्नुहुन्छ। यहाँ आउँदाखेरि रमाइलो ठाउँ छ। त्यहाँ हाम्रो मुढा छ, घन्टीहरू पनि रहेछ है। यहाँ त राम्रो रहेछ, आउँदाखेरि रमाइलो ठाउँ छ यो। हजुरहरू पनि खाली हुनुहुन्छ भने, यतातिर आउँदै हुनुहुन्छ भने दर्शन गर्नुहोला, एकदम राम्रो ठाउँ छ। यहाँ हाम्रो दाई हुनुहुँदो रहेछ। दाई नमस्ते, सन्चै हुनुहुन्छ? यो ठाउँको बारेमा केही थाहा छ भने भनिदिनु न हजुरले।
भन्नाले
हजुर।
मन्दिरको बारेमा त त्यही हो, अब पूजाहरू गर्ने। अब निस्केको भन्ने कि कस्तो?
निस्केको।
निस्केको के अरे रूपताल पुनर्निर्माणको लागि खन्दा जाँदाखेरि उहाँ भेटिनु भएको हो।
ए कुलो बढाउँदाखेरि?
उहाँ रूपताल ठुलो अब यो खन्दैछ होइन, खन्दैछ पुनर्निर्माणको लागि खन्ने क्रममा खन्दै जाँदाखेरि उहाँ जमिन मुनि हुनुहुन्थ्यो, उहाँलाई जमिन मुनिबाट भेटियो।
हजुर हजुर। ए हजुर।
हजुर।
अनि डोजरहरू पनि बनाउँदाखेरि बिग्रियो भन्ने सुन्ने थियो।
हजुर, मिसिनले नै खन्दाखेरि बिग्रियो, मिसिनहरू पनि बिग्रियो। गुरुजी मिसिन लगायत गुरुजी नै बिग्रियो, के अरे बिरामी हुनुभयो कि।
ए ड्राइभरहरू पनि बिरामी हुनुभयो?
हजुर।
ए ए म त बाटो बनाउँदाखेरि चाक्लो बनाउनलाई रहेछ कि भनेको, यो कुलो खन्दा।
होइन, रूपताल पुनर्निर्माणको लागि खन्ने क्रममा।
ए हजुर हजुर।
लेभल त त्यति पहिला त धान खेती हो नि त यता।
ए हजुर।
पहिला धान खेती।
यो जग्गा चाहिँ कसको हो भन्ने थाहा छैन?
पहिला प्राइभेट, पहिला व्यक्तिगत थियो, पछि सरकारले मुआब्जा दिएर अहिले सरकारको भयो।
यो पछि खनेसी सरकारको भयो कि पहिल्यै सरकारको थियो?
मुआब्जा दिइसकेको, दिइसक्नु भयो उहाँहरूलाई, मुआब्जा दिएपछि अब सरकारकै भयो।
ए है। हजुर हजुर। ए अब यो चाहिँ सरकारी जग्गा भयो रहेछ है।
हजुर।
हेर्न सक्नुहुन्छ।
यहाँ चाहिँ सानो पोखरी जस्तो छ,
अहिले पानी पुरिएर होला है, अनि होचो देखिने भयो।
त्यहाँ मुढोबाट पानी आइरहेछ। पहिला चाहिँ यो बाँसहरू यस्तो थिएन होइन, मुढो मात्र थियो, अलि होचो त यस्तै पोखरी जस्तै थियो।
पहिला त थिएन।
अहिले चाहिँ जे होस् संरक्षण गरेर राम्रो गरेर राख्नु भयो रहेछ।
संरक्षण गरेर यो पनि अलि होचो थियो बाबु पहिला है, अहिले बनाएर हो क्या यो।
ए मुढाको पानी उहाँभित्र जान नपासी यो बाँसबाट आउँदो रहेछ है। हजुरहरूले हेर्न सक्नुहुन्छ यो पानी आफै बगेछ, हामीले यसलाई मोटर लगाइदिने त्यस्तो केही गरे छैनौँ है, आफै यसरी पानी उत्पत्ति भएर बगिरहेछ हेर्नु त। अनि यहाँ चाहिँ यस्तो रातो छेउछेउमा चुनरी जस्तो बाँध्नु भएछ। ठाउँ हेर्नु त, ठाउँ ठाउँमा यो गडा कलशहरू राखेर सजाउनु भएको छ। घन्टी पनि छ हाम्रो सानो। ए यो जल चढाउने ठाउँ हो, यो जल चढाउने ठाउँ, यो जल बग्ने ठाउँ कस्तो व्यवस्थित। श्री जलसिद्ध महादेव मन्दिर, टुप्पा गाउँपालिका छ, तालबेसी कास्की।